विगतमा सत्ता सञ्चालनका मुख्य पात्रमध्येका एक नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अहिले चौतर्फी घेराबन्दीमा पर्न थालेका छन्। भदौ 23 र 24को जेनजी आन्दोलनका कारण उनले प्रधानमन्त्री पद मात्र गुमाएनन्, ओत लाग्ने वासस्थान समेत गुमाउनु पर्यो। त्यसपछि पार्टीभित्र घेराबन्दीमा परेका उनी अहिले नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कंग्रेसका सभापति गगन थापाबाट पनि घेराबन्दीमा परेका छन्। गत फागुन 21को निर्वाचनमा पार्टीको लज्जास्पद हारपछि पार्टीभित्र नेतृत्व परिवर्तनको विषय जोडबलका साथ उठ्यो। त्यसपछि यो खड्को टार्न उनले उपाध्यक्ष रामबहादुर थापा बादलको संयोजकत्वमा निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन कार्यदल गठन गरे। त्यसपछि ओली तङ्ग्रिन खोजिरहेका छन्, तर जेनजी आन्दोलनदेखि नै आफ्नै पार्टीभित्र चौतर्फी घेराबन्दीमा परेका ओलीलाई फेरि अर्को धक्का लागेको छ। काङ्ग्रेस र एमाले सम्मिलित प्रदेश सरकारको गठबन्धन टुटेको छ। सातवटा प्रदेशमध्ये काङ्ग्रेसले मधेस, बागमती, सुदूरपश्चिम र गण्डकी गरी 4 प्रदेशको नेतृत्व गरेको थियो भने एमाले कोशी, लुम्बिनी र कर्णाली गरी 3 प्रदेशको नेतृत्व गरेको थियो। आर्थिक वर्ष 2083-84को बजेटले सत्ता गठबन्धनभित्र निम्त्याएको विवादका कारण काङ्ग्रेसले सातवटै प्रदेशमा एमालेसँगको सहकार्य तोड्ने निर्णय गर्यो, जहाँ एमाले देखाउनु पर्ने इमान्दारी नदेखाएको आरोप काङ्ग्रेसले लगाएको छ। काङ्ग्रेस सभापति गगन थापाले प्रदेश समीकरण टुट्नुको प्रमुख कारण नै ओलीको अहमता रहेको आरोप लगाएका छन्। अब प्रदेशमा नयाँ समीकरणको चर्चा चलिरहेको छ, जसमा निर्णायक दल नेकपा देखिएको छ। अहिले विशेष गरी काङ्ग्रेस र नेकपा बीच गठबन्धनको चर्चा भइरहेको छ। अन्य दलहरूले मात्र होइन, यस्तो अवस्थामा गठबन्धन तोड्नु गलत भएको एमालेकै नेताहरूले बताइरहेका छन्। कार्यकालको अन्तिम समयमा आएर प्रदेश सरकार फेरबदल गर्नु उचित नभएको नेताहरू बताउँछन्।
आजको एमालेको वर्तमान नेतृत्व जो विद्यमान छ र कङ्ग्रेसमा विशेष महाधिवेशनबाट आएको नेतृत्वको बीचको सिक्वेन्स या सत्ता सहकार्यलाई केलाई प्राथमिकता दिने भन्ने विषयमै चाहिँ मलाई लाग्छ प्रश्नहरू उठिसकेपछि अहिले आरोप प्रत्यारोपको तहमा जे कुरा भने पनि भेट पाइएन या प्रायोरिटी दिएन, जे कुरा लिएर आए पनि यो कोर्सको हिसाबले राजनीति चाहिँ नयाँ कोर्स निर्माण गर्नका लागि कसरी र कोसँग यात्रा गर्ने भन्ने विषय पार्टीभित्र इनर चाहिँ डिस्कसनका विषयहरू हुन्छन्।
ओली र काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा बीच भएको सम्झौता अनुसार 6 प्रदेशमा समीकरण फेरिए पनि कोशी प्रदेशमा भने नफेरिने छाँटकाँट देखिएको छ। काङ्ग्रेसमा स्पष्ट दुई धारका समानान्तर गतिविधि भइरहेका बेला कोशीमा संस्थापन इतर पक्षको बहुमत संख्या भएकाले सरकार फेरबदल नगर्ने योजनामा प्रदेश काङ्ग्रेस देखिएको छ, जहाँ काङ्ग्रेस नेता केदार कार्कीको योजनाले काम गरिरहेको छ। ओली जेनजी आन्दोलनपछि महाधिवेशन गरेर पुनः अध्यक्ष बने र अझ बलियो बने, तर उनले त्यसपछि धेरै सहयात्री गुमाउनु पर्यो। त्यति हुँदा पनि उनको अहङ्कार भने कम भएको छैन। उनले अहिले पार्टी कमजोर हुनुको दोष अन्य दल र तत्त्वहरूलाई दिइरहेका छन्। पार्टीमा पुस्तान्तरणको बहस तीव्र रूपमा चलिरहेका बेला उनी स्वस्फूर्त रूपमा नेतृत्व छोड्न तयार छैनन्। ओली एमालेमाथि निरन्तर प्रहार भइरहेकाले पार्टीलाई पुरानै अवस्थाको बलियो स्थितिमा नपुर्याई नेतृत्व हस्तान्तरण नगर्ने मनसायमा देखिन्छन्।
अर्को कसैलाई नसमातिकन उठ्नै नसक्ने खालको त्यान्द्रो लहरो त्यस्तो होइन एमाले। एमाले आफू एउटा स्वतन्त्र आफ्नो स्वतन्त्र हैसियत भएको यो पार्टी हो। त्यसकारण यो कति बेर कहाँनेरि छ त्यो परिस्थितिले गर्ला, तर हामी आफै यहाँसम्म आएका हौँ र आफै आफ्नै बुतामा उभिएका हौँ, बढेका हौँ, फेरि पनि आफ्नै बुतामा नवीकृत हुँदै अगाडि बढ्छौँ।
आफ्ना विरोधीहरूलाई देखि नसहने ओली अहिले पार्टीको हारदेखि आफ्नो हारसम्मको आक्रोश सरकार र अन्य दलहरूमाथि पोखिरहेका छन्। प्रदेश सरकार फेरबदलको जिम्मेवारी काङ्ग्रेसको काँधमा पन्छ्याएका उनले सुदूरपश्चिमको सरकार बचाउन पहल गर्न काठमाडौँ आएका मुख्यमन्त्री कमलबहादुर शाहीलाई भेट्ने समयसम्म दिएनन्। अहिले ओली आफ्नो अहमता र बेतुकका अडानका कारण बाहिर मात्र होइन, आफ्नै पार्टीभित्र समेत चेपुवामा परेका छन् र उनको विकल्प खोज्न थालिएको छ। एमाले भित्र पनि जेनजी आन्दोलनको भावनालाई आत्मसात गर्दै अगाडि बढ्नुपर्ने आवाज उठिरहेको छ। यता नेतृत्व परिवर्तनको चर्चा चलिरहेका बेला अब ओली आफ्नै पार्टीभित्र थप दबावमा पर्ने निश्चित प्राय छ।
नेकपा एमाले समयको बदलावसँगै आफूलाई अद्यावधिक गर्ने सामर्थ्य राख्ने पार्टी हो भन्ने कुरालाई हामी सबैले बुझ्नुपर्दछ। हामी नवयुवाको भावनालाई आत्मसात गरिकन उनीहरूलाई सही दिशातर्फ अगाडि बढाउनका लागि प्रतिबद्ध छौँ भन्ने कुरा पनि म बीचमा राख्न चाहन्छु। त्यस शब्दमा हाम्रो पार्टी आजका चुनौतीहरूलाई सामना गर्नका लागि नयाँ पुस्तासँग हातेमालो गर्न तयार छ।
यद्यपि ओली पक्षले पनि पार्टी विरुद्ध योजनाबद्ध रूपमा राजनीतिक घेराबन्दी भइरहेको दावी गर्दै आएको छ र एमालेलाई पुनः बलियो बनाएर मात्रै नेतृत्व हस्तान्तरण गर्ने सङ्केत दिइरहेको छ। तर बदलिदो राजनैतिक समीकरण, गठबन्धनको नयाँ अङ्कगणित र पार्टीभित्र बढ्दो असन्तुष्टिका बीच ओलीले आफ्नो नेतृत्वलाई कसरी स्थापित गर्छन् र एमालेलाई कसरी एकताबद्ध राख्छन् भन्ने प्रश्न अहिले सबैभन्दा महत्त्वपूर्ण बनेको छ।